राजा ज्ञानेन्द्रसँग भेट्दाखेरि सरकार हजुरले गलत मान्छे लिबक्स्यो, ती कोही पनि राजावादी थिएनन्, तिनको कारणले हजुरको अवस्था आज यो भयो। केही दिनमा हजुरको जस्तो अवस्था दलको हुनेवाला छ, तर हजुरको अवस्था एकदम सुरक्षित छ, सरकार यी राज होइबक्स्योस् भने बुढोले मुख बिगार्यो। किनभने राजालाई कस्तो कुरा मलाई सरकार हजुर बिना यो देश चल्दैन। अस्ति जन्मोत्सव भन्थे नि त्यो रत्न पार्कमा, नारा कत्रो लगाउँथे त, नाराबाट राजा आउँदैन नि। राजा आउने चारवटा विधि मैले भनेको छु, उनीहरू कोही राजावादी होइनन्। नेपालमा राजावादी भनेको बीपी कोइराला र उनको सन्तान मात्रै हो, बाँकी जम्मै राजाको नाम बेचेर पद पड्काउनेहरू हुन्। कोही राजावादी छैन नेपालमा। कोही छ भने म हुँ भनेर मेरो छेउमा आएको हुन्छ। सरकार सरकार भन्ने, अनि दिँदासम्म मन्त्री खाने, त्यसबाट च्युत हुने बित्तिकै यो चोर राजा हो भन्ने, अनि उहाँ क्यानाडाको नागरिकता लिने, नेपालको समस्याको जड नै राजतन्त्र हो भनेर किताब लेख्ने, अनि त्यस्तो पनि राजावादी हुन्छ। त्यस कारण नेपालमा कोही राजावादी छैन। जो राजावादी थिए त्यो भनेको सुरुमा नेपाली काङ्ग्रेस हो, त्यसको नेता बीपी कोइराला हो, त्यसपछि बीपी कोइरालाको छोरो प्रकाश कोइराला हो, त्यसपछि प्रकाश कोइरालाकी छोरी मनिषा कोइराला हुन्, बाँकी सबै कबाडी हुन्। अनि कसले राजा ल्याइदिने त फेरि नेपालमा? मैले चाहिँ के भनेको छु भने राजा आइहाल्यो भने पनि त्यसलाई कसले धान दिने त? फेरि धान्ने फोर्स चाहिन्छ नि त त्यसलाई धान्नको लागि। राजा किन गयो त भन्दा यस्ता खालका मान्छेहरूले राजालाई घेरे, गणतन्त्रलाई छेडखानी गर्छ, उसलाई 25 वर्षसम्म चाहिँ यी सोध्थे नि साथी, ती छैनन् होला कोही आज। के होला त राजा वीरेन्द्रले प्रधानमन्त्री बालेन शाहले राजतन्त्र ल्याउँछन् होला त? आज पनि सोच, लिङ्देनले त त्यो कहिले भनेकै थिएन, लिङ्देन आफै खेलिरहेको थिए। नेपालमा जसरी हामीहरू गलत मान्छे हौँ, राजाको नाममा पद प्रतिष्ठा खेल्ने मान्छे हामीभन्दा खराब मान्छे हो। एउटा त अस्ति जेनजी विस्फोट जस्तो विद्रोहको बाटो, अर्को जनप्रतिनिधित्वको बाटो, अहिले जुन छ दुई तिहाई, यसले संविधान संशोधन गरेर नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो भन्यो भने भोलि नै राजतन्त्रको पुनर्स्थापना हुन्छ। तेस्रो सैनिक टेकओभर, सैनिक टेकओभर अस्ति सैनिक टेकओभर जस्तै त्यो विस्फोट बेलाको, त्यति बेर उनीहरूले गएर राजालाई राजा हुनु पर्यो भनेर अनुरोध गरेका थिए। तर ज्ञानेन्द्र परिपक्व छन्, यो कुरा त बुझ्छन् नि, कस्ता मान्छे यहाँ छन्, किन मलाई राजा हुनु भन्छन् भन्ने कुरा त अनुभवको आधारमा राम्रोसँग थाहा छ। यो सब आगो लगाएर विस्फोट गराएर यो सब राजाले नै गराएको भनेर मेरो टाउकामा हालिदिन्छन् र भोलि मलाई यहाँबाट पनि लखेट्छन् भन्ने कुरा उनले बुझेको हुनाले म त्यस्तो खालको राजा हुन्न। आम सहमति भयो भने कुरो अर्कै हो, होइन भने म यसरी राजा हुन्न भने। त्यसपछि रामचन्द्र बडा जुक्तिले म रहेँ भन्थे नि, अहिले जुक्ति देखिरह होला। तिनले राष्ट्रपति भयो भने के हुन्छ अहिले देखिरह होला उनी। आज कि भोलि प्रधानमन्त्री तिम्रो सुन्दिनँ भन्छ, ल हेर त राष्ट्रपतिको स्थिति। चौथो भनेको चाहिँ बाह्य हस्तक्षेप, बाह्यले तिमीहरूबाट भएन, नेपालमा राजा ल्याउने कि काटिदिउँ नसो भनेपछि यिनीहरूले हात उठाउँछन्, राजतन्त्र आउँछ। यो चारवटा कारणले मात्रै नेपालमा राजतन्त्र आउँछ। तर मेरो व्याख्या पाँचौँ छ। ल राजतन्त्र आयो अनि यसलाई मेन्टेन कसरी गर्ने त? सारा दलहरू फेरि सात दलीय निरङ्कुशता हाबी भयो, अब छोडिँदैन भनिहाल्छन्। राजाको वरिपरि आवाराभन्दा अर्को हुँदै हुँदैन। पद हुँदासम्म ऊ यहाँ हो, पद सकिएपछि क्यानाडाको नागरिकता अलरेडी छ, ग्रिन कार्ड पनि छ, भिसा रेडी छ, पिआर पनि छ, एउटा टिकट मात्रै छैन, थपकन काट्छ, भारततिर ओर्लिन्छ, दिल्लीबाट क्यानाडा पुग्छ। फलानु नेताजी कहाँ भन्दाखेरि त एकैचोटि क्युबेक भन्छन्। अब यहाँका मान्छेले क्युबेक भनेको कहाँ हो सुनेकै हुँदैन, ए भन्छन्, कथाको अन्त्य हुन्छ। त्यस कारणले राजा ल्याउने कुरा गौण हो, त्यसपछि के हुन्छ भन्ने कुरा what next महत्त्वपूर्ण कुरा हो। यो हिसाबले हामीले आजको राजनीतिलाई विचार विमर्श गऱ्यौँ भने मलाई लाग्छ 15 दिनलाई काम दिन्छ। म अपेक्षा गर्छु साथीहरूसँग सोध्न बाँकी केही पनि छैन, चाहिएको कुरा मैले भनिसकेँ। बालेन शाहको होइन भनेको मैले पनि सुने, मैले पनि त्यो प्रत्यक्ष सुने। हामी बालेन शाहको प्रहरी होइनौँ, हामी नेपाल प्रहरी हौँ। नेपाल प्रहरी नै हो जसले केपी ओलीलाई पनि गिरफ्तार गर्यो भनेपछि त हामी नेपालका प्रहरी हौँ, कुनै प्रधानमन्त्रीका प्रहरी होइनौँ। आवश्यक भयो भनेदेखि हामी प्रधानमन्त्रीलाई पनि धरपकड गर्न सक्छौँ भनेको यो हो नि त। र प्रहरीको सही कर्तव्य हो यो। जस्तो यो अख्तियारको हकमा भन्छन् नि मान्छेले, अख्तियारको प्रमुखले लुरुको प्रधानमन्त्रीले बनाए बोलायो भन्दैमा प्रधानमन्त्री कार्यालयमा तपाईँलाई केही कुरा यहाँ आउनुहोस् भन्ने हो नि अख्तियारले। तर आफू यति आतङ्कित र चाहिँ डरबाट कम्पित अवस्थामा त्यहाँ छन्, किनभने गलत तरिकाबाट त्यहाँ पुगेका छन् र गलत काम मात्रै त्यहाँ बसेर गरेका छन्। उहाँ पुगेर चाहिँ 9 घन्टा चाहिँ थुनिएको भन्ने कुरा आयो नि त। 100 दिनभित्र यो कुरा पनि पर्यो। यसरी गर्नु हुँदैन, आतङ्कको स्थिति सिर्जना गर्न पाइँदैन, धाकधम्कीबाट शासन चलाउन पाइँदैन। प्रजातन्त्रका जो मानक सिद्धान्तहरू छन्, होइन मैले त पहिल्यै भनेको थिएँ, तपाईँहरू 72 सालको संविधानलाई ड्रप गरिदिनुहोस्, आफूले चाहे अनुसारको अन्तरिम संविधान बनाउनुहोस् र आफ्नो तरिकाले शासन गर्नुहोस्। त्यही बेला मैले भनेको थिएँ नि, त्यो उहाँहरूले मान्नु भएन। 72 सालको संविधानलाई चाहिँ सहवरण गर्नुभयो, एडप्ट गर्नुभयो, तपाईँ लिनुभयो, लिइसकेपछि त 72 सालको संविधान अनुसार नै गर्नु पर्यो नि। त्यहाँ वरीयताको बारेमा जे व्यवस्था होला, अरू जे व्यवस्थाहरू कानुनी राजसँग जोडिएका कुराहरू जे त्यहाँ होलान्, त्यसमा उहाँहरू दानी देवी गर्न पाउनुहुन्न। अब यसका जो संविधान संशोधन भन्नुहुन्छ, अरू कुरा भन्नुहुन्छ, त्यो पनि 100 दिनभित्र नै पर्छ। कुनै संविधान संशोधन नेपालमा हुन सक्दैन अब, किनभने प्रादेशिक संरचनाको बारेमा संविधान संशोधन गर्नु पर्यो भने प्रादेशिक संसदले पनि सहमति दिएको हुनुपर्दछ। कतिपय कुरामा, 3-4 कुरामा माथिबाट केही पनि गर्न सकिँदैन। त्यसपछि राष्ट्रिय सभा पनि छ, दुवै सभाको 2/3बाट मात्रै आधारभूत कुराहरूमा चाहिँ संशोधन गर्न सकिन्छ। त्यसकारणले 100 दिनमा यो संशोधनको मुद्दा पनि बेकार हो, यसको केही अर्थ छैन। अझै यसमा म व्याख्या गर्छु। आज नेपालमा संविधान संशोधन कुनै मुद्दा होइन। नेपालको संविधान एकदमै राम्रो छ, नेपालको व्यवस्था पनि एकदमै राम्रो छ, तर हामी एकदमै खराब छौँ। हाम्रो त्यो यिनीहरू वैज्ञानिक वैज्ञानिक भन्छन् नि, ती वैज्ञानिक भन्ने मन्त्रीले पनि भने संविधान जति राम्रो भए पनि त्यसको आचरण हामीले गलत गर्यौँ भनेदेखि संविधानले केही न वैज्ञानिकले सम्म कुरा बुझिसक्यो गाँठे। वैज्ञानिक त एकहोरो हुन्छ नि, कुरै बुझ्दैन वैज्ञानिकले, चिन्तन मात्रै गर्छ के वैज्ञानिकले। वैज्ञानिकको काम त्यति हो, नयाँ नयाँ कुराहरू इन्भेन्सन गर्छ, नयाँ नयाँ कुरा पत्ता लगाउँछ, वैज्ञानिकको काम यति हो। त्यस्ताले त बुझिसक्यो, अब राजनीतिज्ञहरूले नबुझ्ने भनेको त विडम्बनाको कुरा हो नि। त्यसकारणले संविधान संशोधन आजको विषय होइन, हाम्रो चरित्र आजको विषय हो। जति राम्रो संविधान भए पनि हामी गलत भयौँ भनेदेखि परिणाम दिन सक्दैनौँ। नेपालीहरूले आफ्नो सोच्ने तरिका र काम गर्ने प्रक्रियालाई जति चाँडो संशोधन गर्छौँ र रूपान्तरण गर्छौँ त्यति नै चाँडो हामीहरूले परिणाम पाउँछौँ। तर हामीहरू त्यो गर्नेपट्टि छैनौँ। अनि संविधानलाई घोच्ने, व्यवस्थालाई घोच्ने सञ्जालहरू पनि बनेका छन्। बझाङतिरको जुन बाटो हो त्यो बझाङतिरको बाटो पनि व्यवस्थित नै छ, आधीभन्दा बढी पिच छ र सेती नदीको किनारै किनारबाट जो चैनपुर पुगिन्छ त्यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। म सरकारसँग आह्वान गर्दछु चाँडोभन्दा चाँडो त्यो बाटोलाई पनि व्यवस्थित गर्नु पर्यो, पर्यटकलाई चाहिँ उच्च महत्त्व दिनु पर्यो। स्थानीय दाजुभाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु, स्थानीय उत्पादनलाई जोड दिनु पर्यो। स्थानीय उत्पादन मार्फत रोजगारीको रूपमा विकास गरेर ती उत्पादनहरूको बजारीकरणको लागि सरकारसँग चाहिँ सहकार्य गरेर हामीले त्यो बाटो अवलम्बन गऱ्यौँ भने मात्रै हामीले यो देशलाई थामी खान सक्नेछौँ। होइन भने अर्काको देश त अर्काकै देश हुँदो रहेछ नि त। अब अहिले इरान र चाहिँ अमेरिकाको युद्ध चर्किने बित्तिकै, इजरायलसँगको युद्ध चर्किने बित्तिकै अब खाडी राष्ट्रहरूमा चाहिँ त्राहिमामको स्थिति हुन्छ। त्यहाँको पेट्रोलियमको मूल्य बढ्ने बित्तिकै त्यसको असर चाहिँ यहाँ नेपालमा पर्ने हुन्छ र त्यसको महँगीको चपेटामा चाहिँ हामीहरू पर्ने खतरा हुन्छ। अब अहिले चाहिँ नेपालको सामरिक हिसाबले पनि अब सरकारको 100 दिनको कुरा गर्दाखेरि जुन हाम्रो देशको सामरिक महत्त्वलाई पराई मुलुकहरूले दुरुपयोग गर्ने जस्तो सम्भावना एकदमै प्रबल रूपमा देखा परेको छ। त्यस्तो भयो भनेदेखि हाम्रो देशको सुरक्षाको स्थिति पनि भयावह हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण हामीले त्यसमा पनि चाहिँ दबाब दिनुपर्ने हुन्छ। हामी चाहिँ पञ्चशीलको सिद्धान्तलाई मान्ने, एक चीनको नीतिलाई मान्ने, संयुक्त राष्ट्रको बडापत्रलाई मान्ने, असंलग्नतालाई मान्ने र चाहिँ सहअस्तित्वको सिद्धान्तलाई चाहिँ मान्ने मुलुकहरू हामी हौँ। कुनै एक मुलुकको सुरक्षा संवेदनशीलतालाई उपेक्षा गर्ने नीति हाम्रो लागि घातक र जवाफदेहीहीनतासँग सम्बन्धित कुरा हुन्छ। कुनै एउटा दललाई, कुनै एउटा नेतृत्वलाई, कुनै एउटा पक्षलाई त्यसले केही लाभ दिँदो, तर समग्र नेपाली जनता र नेपाल राष्ट्रलाई त्यसले घात गर्छ। देश र जनतालाई घात गर्ने कुरा, घात गर्ने अधिकार कसैलाई पनि छैन। सरकारसँग 2/3 छ, त्यो 2/3 छको मतलब जे पनि गर्न पाइन्छ, विधिको शासन उल्लङ्घन पनि गर्न पाइन्छ भन्ने कुरा होइन। सरकारलाई जनमत छ, तपाईँहरू आफ्नो हिसाबले शासन प्रशासन गर्न सक्नुहुन्छ, तर त्यो संविधान अनुकूल, विधिको शासनको मर्म अनुकूल, अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगसँगै लिएर सन्तुलन र असंलग्नताको आधारमा चाहिँ तपाईँहरूले शासन प्रशासन चलाउनु पर्ने हुन्छ। त्यसका सर्टेन मानक सिद्धान्तहरू छन्, ती मानक सिद्धान्तलाई तपाईँहरूले उल्लङ्घन गर्न सक्नुहुन्न, पाउनुहुन्न, गर्नुहुन्न। र त्यसमा चाहिँ जो मैले योग्यता क्रमको कुरा गर्छु, पारदर्शिताको कुरा गर्छु, जवाबदेहिताको कुरा गर्छु, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको जो म कुरा गर्छु त्यो कुरा हुनैपर्छ। जुन त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कुरा अघि मैले गरेँ, त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा जो किशोर थापालाई लगिएको छ उहाँ योग्य व्यक्ति हुनुहुन्छ भन्ने कुरा सबैले मानेको छ, म पनि मान्छु। उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइदिए भइहाल्यो नि, उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइदिनु। सेवा आयोगमा त्रिभुवन विश्वविद्यालय बुझेको कुनै एउटा प्राध्यापक तहको मान्छेलाई, किनभने त्यो भनेको प्राध्यापक तहको मान्छेलाई स्थायी र पदोन्नति गर्ने पद हो। जो आफै प्राध्यापक छैन, जो आफैको पढाइ उच्च स्तरको छैन, त्यसले चाहिँ कसरी प्राध्यापक बनाउन सक्छ?
त्यो प्राध्यापकको मान सम्मान र गरिमाको पनि विपरीत भयो त्यो कुरा। यही किसिमले विश्वविद्यालयका उपकुलपतिहरूको हकमा पनि हो। किशोर थापालाई भिसी बनाउनै थियो सुरेश राज शर्मालाई भने आफ्नै विश्वविद्यालयमा बनाइदिनु नि, के यो खाली नै छ त्यहीँ बनाइदिनु। त्रिभुवन विश्वविद्यालय त त्रिभुवन विश्वविद्यालय बुझेकोबाट पो बनाइदिनु पर्दछ त। त्यस कारणले यो देख्दाखेरि सरकार अनुभव लिनेपट्टि छैन र ऊ पनि पूर्ववर्ती सरकारहरूको जस्तै तेरो मेरो आधारमा राजनीति विश्वविद्यालयभित्र लाद्नेतिर छ भन्ने देखिन्छ। तर यो प्रथम चरण हो। म सरकारलाई प्रथम चरणमै वार्न गराउन चाहन्छु, यो प्रवृत्ति ठिक छैन। अदालत होस्, प्रशासन होस्, प्रहरीतिर भयो, हामीले सुन्यो एकजना प्रहरीले नेपाल प्रहरी भनेको नेपाल प्रहरीको हो, यो प्रहरी हिजोसम्म के भन्थे, प्रधानमन्त्री कालो लुगा लाउने, कालो चस्मा लाउने, बोल्दै नबोल्ने, ठ्याक्कै महेन्द्र जस्ता भनेर आत्मरति गर्थे। अब अहिले त के भनाइ आयो?
इमान र साहु मारा भन्ने गरेका छन् भन्नुभयो के। म यतापट्टि अहिले जान्न। त्यो भनेको के रहेछ भने उपयोग गर्दै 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 गयो, आखिरीमा गएपछि होइन लौ न हामी त नसक्ने भयौँ, हामीलाई अनुदान दिनु पर्यो भन्न जाने के, त्यो त मागेकै हो नि त होइन। यो परिस्थिति आएको छ भन्ने हो भनेदेखि ऋणैको लागि पनि हामीलाई कसले पत्याउने होला त? त्यस कारणले त्यो रिजर्भ चाहिँ चलाइनु हुँदैन। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा त के छ भन्नुहुन्छ भने हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा अनि प्राकृतिक प्रकोपहरूले बेला बेलामा चाहिँ जकडिराख्ने बेला पर्ने, अनि छिमेकी मुलुकहरू पनि कहिले कहिले एकदम बाहिरतिर आत्मीय कुरा गरे पनि भित्र त्यति भलो नछुट्याउने जस्तो अवस्था आउँदाखेरि त्यही रिजर्भलाई हेरेर हामीले चाहिँ बाँच्न सकिन्छ भन्ने उमेद लिने हो। अब त्यसलाई लिएर विकास निर्माण खर्च गर्ने हो भने त त्यो चमेलिया भन्ने चाहिँ प्रोजेक्ट एक उसको मेगावाटको 53 करोड रुपियाँ लाग्यो अरे एक मेगावाट उत्पादन गर्नलाई, जबकि प्राइभेट सेक्टरले 14 करोडमा उत्पादन गरिराखेको छ भने त हामी जिम्मेवार त रहन्छौँ। त्यस कारण त्यो रिजर्भ चाहिँ नचलाइदिँदाखेरि जाति हुन्थ्यो, चलाएर दुरुपयोग गर्नुभयो भने तपाईँहरूले अराष्ट्रिय काम गर्नुभएको छ भन्ने ढङ्गबाट मैले पेस गर्ने गरेको छु। र अब म यो मोनिटरी पोलिसीतिर आएँ। यही विषयमा मोनिटरी पोलिसीले के भन्ला उहाँहरूसँग सल्लाह गर्ने बेलामा यो चाहिँ घातक किसिमको प्रावधान बजेटमा आएको हुनाले तपाईँहरूले यसलाई चाहिँ रोक्नुपर्छ भन्ने सल्लाह दिएको थियो। तर मोनिटरी पोलिसी चाहिँ चुपचाप गाँजा खाएको जस्तो गरेर झुमेर बसेको पाएँ मैले, त्यस विषयमा केही पनि उल्लेख छैन है। अनि अर्को कुरो यही विदेशी कुरै सिलसिला आउँदाखेरि बजेटले त के भन्यो भने अब नेपालीहरूले पनि विदेशमा लगानी गर्न पाउँछन्, त्यो त आएको छ नि त। हुन त अप्रत्यक्ष रूपले चाहिँ नेपालीहरूले बाहिरतिर लगानी गरिरहेको देखिया छ, त्यो इलिगल हो भन्ने पनि छ। तर त्यसरी लगानी गर्ने के भन्छन् भने नेपालको नियमको छिद्र हेरेर हामीले गरे हो, हामीलाई कसले कारवाही गर्न सक्छ। सम्भवतः यही कारणले पनि होला उहाँहरूले चाहिँ नेपालीहरूले पुँजी बाहिर लगानी गर्न सक्नुहुन्छ भन्दै हो बजेटले। तर दुर्भाग्यवश यो वैदेशिक विनिमय मुद्राको अथोरिटी भएको केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसीमा यस विषयमा केही पनि बोलेन। तर बोल्यो के, अघि सभासदज्यूले भने जस्तै, हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै वाणिज्य ब्याङ्कहरूसँग पर्याप्त मात्रामा विदेशी मुद्रा रह्यो भने, किनभने नेपालभित्र त उहाँहरूले लगानी गर्न सक्नुहुन्न होइन, त्यो चाहिँ अब विदेशका ऋणपत्रहरूमा, सरकारी ऋणपत्रहरू जुन एकदम सेक्योर्ड छन् र केही त्यसबाट चाहिँ फाइदा पनि आउँछ भनौँ न। अब नेपाली मुद्रा विदेशी मुद्रा चाहिँ राष्ट्र ब्याङ्कलाई बुझायो भने त उहाँहरूसँग विदेशी मुद्रा रहने भएन, नेपाली पैसा पाउनुहुन्छ। त्यो नेपाली पैसा भने म्याक्सिमम् उहाँहरूले अहिले लगानी गर्न नसक्ने भएको हुनाले पाउने भनेको कति, 2 रुपियाँ 75 पैसा, त्यो पनि ब्याजदर कोरिडोरको माथिल्लो तह 6% र तल्लो तह 2 रुपियाँ 75 पैसा हो। त्यहाँभन्दा तल जान थाल्यो भने निक्षेपकर्ताहरूलाई अन्याय हुने भएको हुनाले अह त्यसो गर्न हुन्न भनेर लिएको नीतिगत व्यवस्था हो। अनि अब वाणिज्य ब्याङ्कहरूलाई एउटा राहतको रूपमा के त, अब त्यसरी तपाईँहरूसँग विदेशी मुद्रा हुन्छ भने जसरी राष्ट्र ब्याङ्कले बाहिरतिरका ऋणपत्रहरूमा लगानी गर्छ तपाईँहरूले पनि गर्नुहोस् न त, किनभने पछि गएर तलमाथि भएछ यताउता भएछ भने एउटा सर्कुलरको माध्यमबाट ल अब यो तपाईँहरूको यस्तो यस्तो देखिएको हुनाले अब चाहिँ त्यसलाई रोक्नुहोस् भन्न पनि सक्ने, तर अहिले हालको निमित्त प्रतिफल चाहिँ वाणिज्य ब्याङ्कहरूको लागि त्यसरी दिँदाखेरि हुन सक्ने भएको हुनाले यो व्यवस्था लिएर आएको हो कि जस्तो मलाई लाग्छ। र यहीँनिर आएपछि पुँजी खाता हामीले पूर्ण परिवर्त्य बनाउने कि अहिले जस्तै लगानीकर्ताहरूको आंशिक रूपमा भनौँ नाफा र त्यो चाहिँ ऊ मूल पुँजी फिर्ता लैजाने, त्यो पनि क्यापिटल कन्भर्टिबिलिटी अन्तर आउँछ, पार्सियल भयो त्यो। तर नेपालीले विदेशमा लगानी गर्ने भन्ने साथ त पूर्ण कन्भर्टिबिलिटी कुरा हो। यस विषयमा केन्द्रीय ब्याङ्कले बोल्नु पर्थ्यो, बोलेको देखिएन। अब म टार्गेटको कुरा गर्छु। सरकारको वित्त नीतिसँग पर्फेक्टली मिल्दोजुल्दो हुने गरेर चाहिँ जानुपर्छ भन्ने भएपछि तपाईँहरूको 7% को आर्थिक वृद्धि दरलाई हामीले चाहिँ सम्मान गर्छौँ, त्यसलाई सहयोग गर्नको निमित्त हामी तयार छौँ। त्यसको निमित्त निजी क्षेत्रलाई जाने कर्जा 11% वर्षभरिमा भनेर हामीले छुट्याएका छौँ भन्यो। यो अङ्क पोहोर साल चाहिँ 12% थियो है। 12%मा यो 10 महिनासम्मको तथ्याङ्क हेर्ने हो भने जम्मा जम्मी 6.5% मात्रै निजी क्षेत्रलाई कर्जाको विस्तार भएको देखिया रहेछ। अब यस्तो इभिडेन्स हुँदाहुँदै पनि सरकारको यो 7%को आर्थिक वृद्धिलाई टेवा दिनको लागि हामीले निजी क्षेत्रलाई 11% कर्जा प्रवाह गर्ने भनेर आएका छौँ। योभन्दा बढ्ता के हो त? अनि अर्को गुण लागेको कुरा फेरि हाम्रो मान्यजीले त भनिहाल्नुभयो कि 6% सरकारले मूल्य वृद्धि हुन्छ भनेको छ। राष्ट्र ब्याङ्कले आफ्नो अटोनोमी छ भन्ने देखाउनको निमित्त पनि त्यसो होइन, हाम्रा सबै अध्ययनहरूले 5.5% भित्रै मूल्य वृद्धि राख्ने जमर्को गरेका छौँ, त्यस कारण तपाईँहरूको 6% भन्दा हामी 5.5 भन्छौँ भनेर गुण लगाइदिएको परिस्थिति छ। तर यो 5.5%मा रोक्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने हो भने त्यही मोनिटरी पोलिसीको डकुमेन्टमा तपाईँले हेर्नुभयो भने यो विप्रेषणको आप्रवाह बढ्दै गएको, उसमा चाहिँ करमा छुट 10 लाखसम्मको अहिले कर छुट भनेर भनियो नि, त्यो 1% चाहिँ सोसियल सेक्युरिटीको बाहेक अरू तिर्न पर्दैन भनियो नि। त्यसो भएपछि त व्यक्तिहरूको हातमा चाहिँ पैसा अलि बढी हुने भयो होइन। यो कारणले गर्दाखेरि पनि त्यसरी जाने भयो। अनि सरकारले अहिलेसम्म पुँजीगत खर्च राम्रो हुन नसकेको कारणले भनेर डामिराखेको परिस्थितिमा जाँगर चलाएर त्यो पैसा खर्च गर्नेतिर गएछ भने र बजेटरी उसमा चाहिँ पुरा गर्नको निमित्त 4 खर्ब ब्याङ्किङ सेक्टरबाट हामीले चाहिँ कर्जा लिन्छौँ भनेको छ। त्यो कर्जा त सरकारले नलिदिएको भए निजी क्षेत्रले सापट्टि लिएर उत्पादनशील क्षेत्रमा खर्च गर्थ्यो, रोजगारी सृजना हुन्थ्यो होला, उत्पादन हुन्थ्यो होला नि त। भनेपछि यो पनि इन्फ्लेसनरी भने मतलब मूल्य वृद्धि गराउनको निमित्त जोड दिने किसिमका तत्त्वहरू भएको हुनाले यो 5.5% राष्ट्र ब्याङ्कले एचिभ गर्नको निमित्त सम्भव छैन भन्ने मेरो भनाइ हो। अब 11%को त्यो कर्जा प्रवाहको निमित्त बाटो के खोलेको छ त्यसले भन्ने हो भनेदेखि सरकारले चाहिँ यो कित्ता काटलाई बडा कन्जर्भेटिभ भएर बसिदियो, अलि उदार भइदिने हो भनेदेखि घर जग्गाको क्षेत्रमा चाहिँ लगानी विस्तार हुन सक्छ। अनि विद्युत उत्पादनको विषयमा पनि मान्छेहरू एकदम जागरुक छन्, तर अलि रिजिड किसिमको नीति लिइदिएको हुनाले यसमा पनि अलिकति समस्या परिराखेको छ। सरकारले यसमा ध्यान दियोस्, त्यसो भएपछि त्यहाँ पनि कर्जा जान सक्छ भन्यो। अनि नीतिगत किसिमको हिसाब किताबले त यो कालो सूचीमा परेका मान्छेलाई कर्जा दिने होइन थप भने जे भनिएको छ त्यो कारणले नि कर्जा प्रवाह हुन नसकेको कारणले गर्दा अब हामी यो कालो सूचीमा परेकाहरूलाई विचार गरेर कसरी फुकुवा गर्न सकिन्छ हेर्छौँ भनेको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। सोमबारको राष्ट्रिय दैनिक गोरखापत्र हेर्नुभयो भनेदेखि अरू सबै पत्रिकाहरू खुम्चिएर 3-4 पानामा झरेका छन्, त्यो चाहिँ यत्रो ढब्बु हुन्छ, बोक्नै पनि गाह्रो हुने। आधा आधी भन्दा त ब्याङ्किङ कसुर र यो चाहिँ के चेक अनादर है, त्यसको मात्रै सूचनाहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले गएर हेरिदिनु हो भने एकचोटि त्यो चाहिँ मैले भनेको कुरा साँचो रहेछ भन्ने लाग्छ है। यही सिलसिलामा चाहिँ गोरखापत्रकै सहप्रकाशन राइजिङ नेपाल पनि लिएर हेरिदिनु हो भने त्यो टेल पिसमा जहिले पनि निहुर्याएर बस्नुपर्ने एकदम सिरियस भएर बसेका मान्छेलाई 5 मिनट मात्रै त्यो टेल पिस हेरिदिनु भयो भने तपाईँ चाहिँ एकछिन फ्रेस हुन सक्ने विषयवस्तु दिया हुन्छ है। त्यसो भएको हुनाले अब यो गोरखापत्रको त्यो कुरा गरिदिएपछि केन्द्रीय ब्याङ्कले चाहिँ यो कालो सूचीमा परेकाहरूलाई पनि त्यहाँबाट बाहिर निकाल्यौँ भनेदेखि कर्जा प्रवाह चाहिँ हुन सक्छ र सरकारको 7% आर्थिक वृद्धिलाई हामीले टेवा दिन सक्छौँ भन्ने कुरा राखेको छ। एक दुईवटा सुधारात्मक कुरामा चाहिँ के छ भने ब्याङ्कहरूमा अहिले जानुस् डिपोजिट ल्याएको छ अनि कर्जा दिएको छ, सहकारीले पनि दिएको छ, वित्त कम्पनीले दिएको छ, लघुवित्तले पनि दिएको छ, विकास ब्याङ्कले पनि दिएको छ, वाणिज्य ब्याङ्क दिएको छ। अब त्यसो होइन, हामी चाहिँ एउटा ब्याङ्कको स्पेसिफिक लक्ष्य के हो त हो त्यसैमा कन्सन्ट्रेट गर्नको निमित्त अगाडि बढ्छौँ जस्ता सुधारात्मक कुराहरू पनि लिएर आएको हुनाले मैले यसलाई चाहिँ के भनिरहेको छु भने अलिअलि तर्सो चाहिँ सरकारको लिएर आएको मौद्रिक नीतिको रूपमा चाहिँ मैले लिइराखेको छु। म अहिलेलाई चाहिँ अब एउटा लास्टमा एउटा कुरो के भनौँ भने सुशासन अनि हामी गर्छौँ भन्ने विषयलाई लिएर गरिहाल्छ भन्ने कुरामा पनि शङ्का कसरी मान्नु पर्यो भने भोलि बिहानै भनौँ न एउटा निर्णयले हामी यो अल्पविकसित देशबाट विकासशील देशमा अपग्रेड हुने भन्थ्यौँ नि, त्यसलाई त यही सरकारले 3 वर्षको लागि पन्छाइदियो नि त, गर्न सक्थ्यो किनभने तिनवटा कन्डिसनहरू तिनटै पुरा भएको थिए, यति साह्रो बलियो सरकार थियो होइन, अनि सुशासन कायम गर्नको निमित्त हामी प्रतिबद्ध छौँ अनि विदेशबाट पनि लगानी लिएर आएर गर्न सक्छौँ भन्ने भएपछि त त्यो अपग्रेड गर्ने कुरामा पनि यही सरकारले गरिदिएको भएदेखि त क्रेडिट पाउँथ्यो जस्तो लाग्छ। तर यसमा चाहिँ आँट नगरेर 3 वर्षको लागि डिफर गरे हुनाले खास उपलब्धिको निमित्त भन्दा पनि लोकप्रियताको निमित्त हामी हुँ गर्ने कुरामा मात्रै सरकार अग्रसर छ कि जस्तो लागिरहेछ। यिनै कुराहरू राखेर म चाहिँ बिदा हुन्छु र तपाईँहरूका केही जिज्ञासा छन् भनेदेखि म चाहिँ सकेछु भने जवाब दिन्छु, सकिनँ भने माफ गर्नु होला भन्ने कुरा पनि पेस गर्छु। ल,
जस्तै अहिलेको यो जुन यो मौद्रिक नीति आयो नि सर, जस्तो मैले अघि उहाँलाई पनि भने, जस्तै म
तपाईँको परिचय दिनुहोस् मलाई पनि। ल
ए सरी, नमस्ते, मेरो नाम चाहिँ रश्मिन थापा मगर हो। म अहिले चाहिँ यो जनबोलीमा काम गरिरहेको छु।
ठिक छ।
र मेरो प्रश्न चाहिँ के भयो भने अहिले जुन मोनिटरी पोलिसी आयो, जस्तै एउटा चाहिँ ग्रासरुट लेभलको मान्छेको अपेक्षा नि के छ भने कसरी हुन्छ त्यो ब्याङ्कमा भएको पैसा चाहिँ फ्लो होस् है। जस्तै ब्याङ्कहरू हुन्छ, ठुलो इन्स्टिट्युसनहरूलाई पनि लगानी गर्नलाई चाहिँ अलि सहजता बनाइदियोस् है भन्ने सबैको त्यो जो चाहना थियो, त्यो अनुरूप चाहिँ आएन, त्यो होइन कति हिसाबमा त्यो आएन। अहिले चाहिँ यो दुवैजना फेरि जस्तै अहिलेको विश्वनाथ पौडेल गभर्नर र अहिलेको अर्थशास्त्री चाहिँ स्वर्णिम दुवै, सरी अर्थमन्त्रीजी चाहिँ दुवैजना चाहिँ एकदम चाहिँ होइन राम्रो बाहिरबाट पढेर आउनुभएको अर्थशास्त्र।
अर्थमन्त्रीजी शिक्षित मान्छे पल्टैबाट ब्युरोक्रेसीले के सिक्यो भन्दा अब मन्त्रीहरू तपाईँहरूभन्दा कुनै हालतमा पनि ज्ञानमा कम छैनन्, त्यसकारण तपाईँहरूले सिकाउने होइन, मन्त्रीले भनेका कुराहरू तपाईँहरूले गर्दै जानुहोस् भन्ने प्रधानमन्त्रीज्यूको निर्देशन भएपछि प्रशासन यन्त्र एक प्रकारले नुन खाएको कुखुरा जस्तो भएर बसिराखेको छ। र अहिले पनि एक हप्तामा एक दर्जन दुई दर्जन सिनियर प्रशासकहरूले राजीनामा दिँदैछन् भन्ने सुन्छु अघि। अब अहिले हामीले थाहा पाइहाल्यौँ सरकारले 100 दिनमा गरेका काम चाहिँ त आफैले सर्टिफिकेट बनाएको रहेछ, 87% उपलब्धि भयो। अब त्यही क्रममा सुशीलजीले एकछिनपछि आएपछि 87 त अलि होइन कि भनेको 75 हो क्या अरे, निजी क्षेत्रले त्यसो भनेको छ। अनि अर्को 15 मिनट भने भएदेखि 50मा झर्थ्यो कि पनि भन्ने कुराहरू आउँछन् होला। तर पनि मलाई चित्त बुझेको एउटा कुरा के छ भने भाइ बहिनी हो, एक महिनामा परीक्षा गरेर नतिजा निकाल्ने भने चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूको समयको बचत गरिदिया हो र अनुशासित ढङ्गबाट जानुपर्छ भन्ने सिकाएको पनि हो है। अब अरू कुरातिर हेर्ने हो भनेदेखि त मान्छेलाई धमाधम पक्रिँदै गएर लिएर गएर राखेको छ, 4-5 दिनपछि ती मान्छेहरू फेरि बाहिर बसिराखेका छन् होइन। भनेपछि नीति अनुसार त काम भएर रहन्छ। त्यस कारणले सुशासनको पनि यो भनाइ मात्रै हो कि गराइको बिचमा चाहिँ त पहिला सुरुमा नै मैले एउटा स्टेटमेन्ट देखेँ भने नि, सम्माननीय प्रधानमन्त्रीज्यूले प्रशासकको बिचमा जे भन्नुभयो त्यो र धमाधम पक्राउ भएका मान्छेहरू छुट्दै छुट्दै जाने कुराले चाहिँ त्यहाँनिर ग्याप रहेछ भन्ने राख्छु। अब यो उहाँहरूको 100 दिनको उपलब्धिको विषयमा मैले यति नै भने। अब बजेटमा थोरै कुरा भन्छु म है। अब यसो हेऱ्यो, यति धेरै धेरै चाहिँ प्रतिष्ठित संस्थाहरूबाट चाहिँ प्रशिक्षित भएको इनलाइटन्ड किसिमको अर्थशास्त्री अर्थमन्त्री हुनुहुन्छ भनेपछि त मुलुकमा त अब जुरुक्कै उठ्ने किसिमको बजेट त आउँछ। पैसाको हिसाबले, रकमको हिसाबले त 21 खर्ब भने वास्तवमा मुलुक चाहिँ जुरुक्कै उठ्ने हो कि भने जस्तो किन आयो भने यसभन्दा अगाडिको 18 खर्बको हामी खर्च गर्न सक्दैनौँ भनेर 14-15 खर्बमा झारेको अवस्था थियो। त्यसो हुँदाहुँदै पनि 21 खर्ब आयो भनेर गुनासो गर्दा उहाँले के भन्नुहुन्छ भने तिमीहरूलाई थाहै छैन, मलाई त 25 खर्बको बजेट ल्याउनुपर्छ भन्ने दबाब थियो अनि बल्ल बल्ल मैले 21 खर्बमा झारेको हुँ। ल त्यही पनि राम्रै काम गर्नुभएछ। तर त्यो अब 21 खर्ब खर्च गर्नको निमित्त कहाँ कहाँबाट गर्नुहुन्छ त भनेपछि अहिले हाम्रो सांसदज्यूले भन्नुभयो झन्डै झन्डै 18 खर्बको हामीले चाहिँ राजस्व उठाउँछौँ। तपाईँले बजेटमा हेर्नुभयो भने 1505 खर्बको कुरा छ, तर त्यो कम्पेरिटिभ उसमा जाँदाखेरि के रहेछ भने 175 अर्ब चाहिँ फेरि स्थानीय तहहरूलाई बाँड्नको निमित्त राजस्व बाँडफाँड भन्ने भएको हुनाले त्यो चाहिँ 1580 अर्ब चाहिँ राजस्व उठाउनुपर्छ भन्ने रहेछ। तर अब हाम्रो सांसदजीको भनाइअनुसार त 1800 अर्बको कुरा निकाल्नु भएको छ, त्यो किन भन्नुभयो मलाई थाहा छैन कि। अब यो बजेट अपरेसनमा ल्याउनको निमित्त सम्भव छ कि छैन भनेर हेर्ने हो भनेदेखि विगतकै भनौँ न कुराहरूलाई हेर्ने हो भनेदेखि यो 50% सम्म पनि पुँजीगत खर्च हुन सक्ने सम्भावना गाह्रो छ भनेर उहाँहरूले भन्नुभएको छ है। यो असारको पनि सकिन थाल्यो, अब धमाधम एकै दिनमा खर्ब खर्ब खर्च हुन्छ, असारे विकास भन्छन् नि, त्यस्तो हुन्छ भन्छन्। हेरौँ एक दुई दिनमा के होला त्यो हो। र अब उहाँले एउटा कुरा के प्रस्ताव गर्नुभयो भनेदेखि अब राजस्वबाट मात्रै होइन हामीले खर्च बेहोर्ने कुराहरू, यो बजेटको फ्रेमवर्कभन्दा बाहिर रहेर पनि हामीले केही रकम चाहिँ उठाउँछौँ भन्नुभयो। त्यो भनेको के हो त भन्दाखेरि विकास र निर्माणको निमित्त जोहो गरिने निजी क्षेत्रको लगानी, त्यो चाहिँ ऐन पनि पास भइसक्यो, मलाई लाग्छ 2-3 दिन अगाडि त्यसलाई संसदले चाहिँ पारित गरिदिइसकेको छ। एउटा कुरा त्यो भयो। अनि अर्को उहाँहरूले चाहिँ गिद्धे दृष्टि लाउनु भएको चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि त्यो मोनिटरी पोलिसीमा आएपछि म भन्छु, यहीँ पनि भनौँ, बजेटको 15 दफामा तपाईँले हेर्नुभयो भनेदेखि हामीसँग अहिले वैदेशिक विनिमयको सञ्चित पर्याप्त मात्रामा भएको हुनाले त्यसबाट केही प्रतिशत प्रयोग गरेर हामीले चाहिँ विकास निर्माणमा चाहिँ प्रयोग गर्छौँ। अब हेर्नुहोस् है मित्र, मेरो चाहिँ यहीँनिरको विमति के हो भने त्यो रिजर्भ भने त त्यसलाई हेरेर विदेशबाट यहाँ लगानी गर्न आउनेहरूले कथम कदाचित हाम्रो लगानी तलमाथि परेछ भनेदेखि त्यहाँ सरकारसँग रिजर्भ छ, त्यो भने पनि दिन्छ, त्यस कारणले आउनुपर्छ एउटा है। त्यो रिजर्भ छ, त्यस कारणले पहिला पहिला त अनुदान प्रशस्त आउँथ्यो, केही समय कालान्तरमा आएपछि अनुदानभन्दा ऋण नै बढ्दै गइराखेको छ है। त्यो ऋणकै कुरोमा आउँदाखेरि पनि त यिनीहरूले तिर्न सक्ने क्षमता छ कि छैन? हिजो अस्ति मात्रै एउटा पुस्तकको विमोचन गर्ने क्रममा त्यो लेखकले के भन्नुभयो भने हामीलाई अहिले बदमास
ठिक उहाँले बुझेको भनिन्छ, तर चाहिँ उहाँहरू पहिला पनि चाहिँ नेपाली कङ्ग्रेसमा त पनि त्यो अलिक कन्ट्राडिक्सन भएको जस्तो चाहिँ हामीले सुनिन्छ। अहिले पनि कतै त्यसैको लागि अलिकति गभर्नरले अलिकति त्यो मोनिटरी पोलिसी एकदम छोटोमा आयो यसपालि होइन, सबैभन्दा छोटोमा नै आयो। के लाग्छ यही कन्ट्राडिक्सनको कारणले अलिक यताउति कारणले गर्दाखेरि किन अलि चाहिँ अलि बजार चलायमान चाहिँ मोनिटरी पोलिसी नआएको हो जस्तो लाग्छ तपाईँ? लाग्छ लाग्दैन?
अब यो तपाईँले कन्ट्रडिक्सन भन्नुभयो, राजनीतिक पाटो पर्यो, त्यति साह्रो हामीले बोल्न हुँदैन थियो।
तर पनि के भनौँ भने यो मोनिटरी पोलिसी जनताले अपेक्षा गरे जस्तो साना व्यवसायीहरूलाई चाहिँ मद्दत गर्ने खाले आएन। तपाईँले जे भन्नुभएको छ नि, जनताको अपेक्षा त के थियो भने जसरी हुन्छ पैसा चाहिँ अर्थतन्त्रमा रेल देऊ है, त्यसो भएपछि त अटोमेटिकल्ली त्यहाँ उद्योग धन्दा काम कारबाहीहरू चलेर जान्छ नि। यो चाहिँ के भने कोरा किसिमको अपेक्षा हो। त्यो किन भन्छु भने नि, त्यसरी पैसा अर्थतन्त्रमा पेलेर गइसिदिएपछि त्यसले पार्ने प्रभाव भनेको के त भन्दा नेपाली रुपियाँ त एकदम तन्नम, कसैले पनि वास्ता नगर्ने। अहिले पनि तपाईँले यसो हेर्नुभयो भने भूत फाल्न पऱ्यो भनेदेखि टपरीमा 5 रुपियाँ त्यो नोट राखिदिएका हुन्छन्, त्यो नोट चाहिँ कसैले पनि टिपेका हुँदैनन्। यसरी घटिरहेको छ मुद्रा के उसको मूल्य। त्यसरी पैसा छर्न थालियो, त्यसले चाहिँ अर्थतन्त्रमा काम गरेन भनेदेखि तपाईँ हामीसँग 1 लाख रुपियाँ खल्तीमा हालेर गयौँ भने एक टोकरी तरकारी बोकेर मात्रै जाने भएको हुनाले, जानुपर्ने भएको हुनाले केन्द्रीय ब्याङ्कले यसलाई ध्यानमा राखेर लिएर आएको मौद्रिक नीति हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म विद्वानहरू हुनुहुन्छ भन्ने भयो, उहाँहरू विदेशी एकदम भएको चाहिँ नीतिहरू उसको निमित्त प्रखर हुनुभयो, तर यहाँको घर गोठ गोरेटो उकाली ओह्राली दुईटा गाई एउटा बाख्राको इकोनोमीसँग चाहिँ त्यति परिचित भइसक्नु भएको छैन। अनुभव प्राप्त गर्दै जानुहुन्छ र आगामी दिनमा चाहिँ सुधार हुनु गर्नुहुन्छ भन्ने मैले आशा गर्छु।
मेरो चाहिँ यो अन्तिम प्रश्न हो। जस्तै भनिन्छ होइन सर, जस्तै राइटिस्टहरूमा चाहिँ अलिकति यो अलिक पुँजीतिर अलिकति उनीहरू सक्रिय हुन्छ होइन, जस्तै अब लगानीकर्ताहरूले पनि राइटिस्टहरूलाई नै अलिकति पताउँछ भन्नुहोस्। तर अलिक विगत केही समय यता चाहिँ अब जब झन् राइटको सरकार बन्छ नि, जस्तै नेपाली कङ्ग्रेसको प्रकाश शरण महतोको पालामा त्यही देखियो, अहिले त झन् स्वर्णिम वाग्ले नै हुनुहुन्छ होइन, तर अलि नपत्ताएको जस्तो बरु अलि लेफ्टिस्ट जस्तै एमालेको पालोमा हुँदाखेरि चाहिँ बरु अलिकति चाहिँ यो व्यवसायहरूले पनि अलिक पत्ताएको जस्तो देखियो क्या सर। यसलाई कसरी लिनुहुन्छ सर तपाईँले यो?
अब हुन त राइट र लेफ्टले लगानीलाई त्यति साह्रो फरक पार्ने त होइन, तर तपाईँले भने जस्तै विष्णु पौडेलजी जसलाई अहिले 3 चोटि 4 चोटि ब्याज थपेर कस्टडीमा राखिएको छ, अब के कारणले उहाँहरू जान्नुहुन्छ, उहाँ आउन साथ यो क्यापिटल मार्केट त ह्वात्तै माथि गएको हो नि त है। तर उहाँ पढे लेखेको मान्छे होइन, पढे लेखेको होइन भन्नाले अर्थमन्त्री त 2-3 चोटि हुनुभयो, तर पनि अहिले जसलाई हामीले चाहिँ व्याख्या गरिरहेछौँ उहाँ जस्तो होइन है।
1800बाट एकैचोटि 3000।
तर यसमा चाहिँ व्यवहारवादिता पनि र वस्तुनिष्ठता, अर्थतन्त्रका ग्राउन्ड रियालिटिजहरू हो, त्यसलाई राम्रोसँग बुझ्ने हुनुहुन्छ है भन्ने कुरा बजारले स्वीकार गरिदियो भनेदेखि सबै कुरा बिस्तारै बिस्तारै माथि जाने हो। होइन भने त एकचोटि ह्वात्त माथि जान्छ, त्यहाँबाट खसेपछि त तिनको उद्धार गर्नलाई पनि कोही पनि हुँदैन कि जस्तो लाग्छ।
सम्भवतः लाग्छ मलाई जब विष्णु पौडेल पक्राउ पऱ्यो भन्ने समाचार आउने बित्तिकै झन् स्टक मार्केट झनै बेसी चाहिँ क्र्यास भएको जस्तो चाहिँ हेर्दाखेरि पनि त्यस्तो देखिरहेको छ क्या। जुन दिन उहाँहरू पक्राउ पऱ्यो भने एउटा अलिकति यो एउटा साइडवेज जस्तो चाहिँ देखिरहेको थियो होइन, एउटा स्थितिमा जब विष्णु पौडेल पक्राउ पऱ्यो भन्ने सुन्यो त्यसमा त झन् आजको दिनमा हेर्ने हो भने आज पनि झन् पुरै अब 2600बाट नै ओह्रालो आउने अवस्था
मौद्रिक नीति ल्याउनको दिनमा अलिअलि बढ्यो, किनभने के हल्ला भयो भने ए मौद्रिक यो चाहिँ क्यापिटल मार्केटलाई पनि केही गर्दैछ है, बढ्यो।
एक दिन बढ्यो, राम्रो मौद्रिक नीति आउला कि भन्ने।
त्यसपछि ओह्रालो लागेको त फेरि टाउको निहुराउनु पर्ने अवस्थामा आएछ। ल मित्र, मैले यति नै भनेर चाहिँ रोकेँ। हस्, धन्यवाद है।